शिक्षासेवी नरेन्द्रराज शर्मा सर, यस गरिमामय समारोहका आदरणीय सभापति, यस प्रतिभा सामुदायिक पुस्तकालयका अध्यक्ष, वरिष्ठ समाजसेवी, शिक्षासेवी र यो क्षेत्रका एउटा लोकप्रिय नेता आदरणीय दाजु पुष्पराज जोशीज्यू, यो कार्यक्रममा उपस्थित मैले अत्यन्त मान्ने, जसको राजनीतिक जीवनबाट म साह्रै प्रभावित भएको छु, शालीन नेता जसले आफ्नो जीवनभर अविवाहित रहेर यो 73 वर्षीय उमेरमा पनि आफ्नो जीवनलाई गरिब र त्यस्ता अभावबाट बिर्सिएका नागरिकका लागि उहाँले समर्पित गर्नुभएको छ। डोटी जिल्ला नेपाली काङ्ग्रेसको 20 वर्ष पार्टी सभापति भएर, त्यहाँबाट माननीय सांसद भएर, संसदमा गएर पनि बकुल्ला छाप चप्पल लगाएर गरिब जनताका पक्षमा बोल्ने माननीय सांसद यज्ञराज पाठकज्यू यहाँ हुनुहुन्छ। उहाँलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस समारोहमा उपस्थित मेरा श्रद्धेय गुरु, जो प्रजातान्त्रिक प्राध्यापक सङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, कैलाली क्याम्पसका प्राध्यापक जगन्नाथ जोशी सर, यस समारोहमा उपस्थित आदरणीय वरिष्ठ विद्वान डाक्टर यज्ञराज पाठक सर, यसै क्षेत्रका लोकप्रिय नेता वडा नम्बर 1 का अध्यक्ष नगर प्रवक्ता आदरणीय दाजु हाम्रो वडाध्यक्षज्यू लगायत हाम्रो लेखकका आदरणीय यस पुस्तकका लेखकका दाजु गमबहादुर ओली सर, बेलौरी नगरका नगर प्रवक्ताज्यू लगायत यहाँ उपस्थित वरिष्ठ कवि निर्मल कुमार भण्डारीज्यू, साहित्यकार बटसेरी माइलाज्यू, नवजीवनका सञ्चालक विश्वनाथ ओझाज्यू लगायत समस्त यो मञ्चमा उपस्थित हुनुभएका र यो कार्यक्रममा भव्य र सभ्य रूपमा सफल पार्नका लागि आयोजकको निम्तोलाई स्वीकार गर्न पाल्नुभएका समस्त महानुभावहरूलाई प्रदेश सरकारको एउटा अङ्ग सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। खास गरी यो सुदूरपश्चिम क्षेत्र वैदिक साहित्य, सभ्यता र संस्कृतिको भण्डार हो भनेर अघि हाम्रा गुरुले भनिसक्नु भएको छ। यो सुदूरपश्चिमलाई, यो मानसखण्डलाई अगाडि बढाउनका लागि, यहाँको वैदिक सभ्यता र संस्कृति र साहित्यलाई माथि उठाउनका लागि हामी प्रयासरत छौँ। अहिले देशमा सङ्घीयता आएको छ, सङ्घीयतासँगै आज पहिचानका कुराहरू उठिरहेका छन्। हामी त्यही पहिचानलाई कायम गर्नका लागि आज सुदूरपश्चिमको प्रदेश सरकार पनि अगाडि लागिरहेको छ र सरकारले त्यही उद्देश्य प्राप्तिका लागि आज सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको स्थापना पनि गरेको छ। त्यसैले हाम्रा कतिपय कानुनी अडचनहरू छन्, बाध्यताहरू छन्, ती आफ्नो ठाउँमा छन्। म लागिरहेको छु यो प्रतिष्ठानलाई कसरी स्वायत्त बनाउने भन्ने दिशामा माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक मन्त्रीज्यू र म आफै पनि त्यसमा लागिरहेको छु। मलाई लाग्छ अबको केही समयमा यो प्रतिष्ठान स्वायत्त बन्दैछ। प्रतिष्ठानका सबै गतिविधिहरू तपाईँहरूका बिचमा पारदर्शी रूपमा अगाडि बढाइरहेका छौँ र हामी सुदूरपश्चिमको 9वटै जिल्लामा यसको एकाडेमिक महत्त्वलाई कायम राख्नका लागि, यहाँका स्रष्टाहरूको समृद्धिका लागि, कला साहित्य र संस्कृतिलाई अझै अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि मेरो प्रयास जारी छ। र अहिले 2-2.5 वर्ष मलाई नियुक्ति भएको छ। तैपनि हामीसँग धेरै जनशक्तिको अभाव छ, हामीसँग बजेटको पनि अभाव छ, तैपनि हामी लागिरहेका छौँ कि यो प्रदेशलाई कसरी माथि उठाउने। त्यसो भएको हुनाले यही बिचमा आदरणीय आजको यस पुस्तकका लेखक हाम्रो कोमलबहादुर ओली सरसँग मेरो भेट भयो, उहाँसँग परिचय भयो। उहाँको शालीनता, उहाँको भद्रता र पेसाप्रतिको जुन समर्पणको जुन भाव मैले पाएँ, त्यसप्रति म उहाँ उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। आज उहाँ बर्खीमा हुनुहुन्छ, तर पनि उहाँले साहित्यलाई, कला संस्कृतिलाई कति माया गर्नुहुन्छ भन्ने कुरा उहाँसँगको भेटमा मैले थाहा पाएँ। र यस्ता अद्भुत स्रष्टाहरू हाम्रो सुदूरपश्चिममा छन्। कतिपय स्रष्टाहरूले आफूले लेखेकै भरमा जीविकोपार्जन गर्न सक्ने अवस्था पनि छैन। आज साहित्य ओझेलमा छ। निर्मल कुमार भण्डारी जस्ता साहित्यकार यहाँ छन्, मणिराज जोशी जस्ता महाकाव्यकार यहाँ छन्, तर राज्यले उहाँहरूको पहिचान अझै गर्न सकिरहेको छैन। म चाहन्छु यस्ता स्रष्टाहरूलाई राज्यले पहिचान गरोस्, स्थापित गरोस् भन्ने हाम्रो माग पनि हो। तर कतिपय कानुनी अडचनका कारणले गर्दा हामी त्यो लक्ष्य प्राप्ति गर्ने दिशामा अझै अगाडि बढ्न सकिरहेका छैनौँ। त्यो समय आउला भन्ने हामीलाई विश्वास पनि छ। त्यसो भएको हुनाले आज यो जीवन यात्राका सम्झना आदरणीय कोमल ओली सरले यो पुस्तकलाई 3वटा खण्डमा विभाजन गरेर आफ्ना जीवनका अनुभूतिहरूलाई, मर्म र पीडाहरूलाई राष्ट्रिय भावनाका साथ उहाँले जुन उजागर गर्नुभएको छ, यो पुस्तक मैले सरसर्ती हेर्ने अवसर पाएको थिएँ। यसमा केही दुई शब्द लेख्ने अवसर पनि उहाँले मलाई दिनुभयो। मैले अलिकति विलम्ब गरेको थिएँ यसको शुभकामना लेख्न पनि, म अत्यन्त व्यस्त भएका कारणले गर्दा मैले उहाँको गाली पनि खानु पर्यो, तर पनि उहाँलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, किनकि एउटा स्रष्टाले म प्रतिको एउटा सद्भाव र समर्पण देखाएर उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि उहाँको कर्तव्य यहाँका स्रष्टाहरूको उत्थानमा मैले लागेन भने यो पदमा बस्नु के अर्थ? त्यसो भएको हुनाले म चाहन्छु हाम्रा धेरै स्रष्टाहरू अझै ओझेलमा छन्, यिनीहरूलाई बाहिर ल्याउनका लागि, प्रकाशमा ल्याउनका लागि म निरन्तर लागिरहेको छु। मलाई लाग्छ त्यो सपना अब चाँडै पुरा हुने दिशामा छ। म कोमल ओली सरलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। यति सुन्दर किताबको सिर्जना उहाँले गर्नुभएको छ। अत्यन्त केही कुरा छन्दका भङ्ग भए तापनि उहाँले जुन मर्म र भावलाई उहाँले उजागर गर्नुभएको छ त्यो अत्यन्त राम्रो छ। कवि पारसमणि प्रधानले भनेका थिए, कविता कवि होस्, कवि कविता होस्, तब पो कविता हुन्छ, शब्द थुपारी कन के हुन्छ, भाव भए पो कविता हुन्छ। त्यसो भएको हुनाले यो कवितामा भाव पक्ष सबल छ। उहाँले आफ्ना जीवनका अनुभूतिहरूलाई सूक्ष्म ढङ्गले केलाउनु भएको छ। बुढेसकालमा आफ्ना आमा बुवालाई दिन नसकेको जुन सुख सुविधा हो त्यसका कुराहरू आएका छन्। पहाडबाट विस्थापित भएर तराई झर्नु पर्दाका पीडाहरू उहाँले यसमा पोख्नु भएको छ। चाहँदा चाहँदै पनि एउटा उच्च शिक्षा लिनबाट वञ्चित हुनु परेको पीडा उहाँले यो किताबमा पोख्नु भएको छ। आफ्ना दाजुका मार्मिक पीडाहरू उहाँले पोख्नु भएको छ। पारिवारिक विखण्डनका कुराहरू यसमा आएका छन्। त्यसो भए यो समाजको तितो यथार्थ पनि हो। यो तितो यथार्थलाई बोल्ने एउटा ऐना जस्तो भएको छ यो किताब। त्यसो भएको हुनाले ओली सर बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँ कवितामा पनि त्यस्तै पोख्त, जीवनी लेखनमा पनि त्यस्तै पोख्त र गीति लयका भावहरू पनि उहाँले पोख्नु भएको छ। त्यसो भएको हुनाले उहाँको साहित्यिक क्षेत्रमा उहाँको उज्जवल भविष्य मैले देखिरहेको छु। आगामी दिनमा उहाँले अझै हाम्रा भण्डारी सर, निर्मल सर यही हुनुहुन्छ, उहाँ मार्फत या अन्य स्रष्टाहरू मार्फत छन्दका केही ज्ञानहरू लिएर थप छन्दबद्ध कविताहरू लोकलयमा थप सिर्जना हुनेछन् भन्ने मलाई पूर्ण विश्वास पनि छ। र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको पनि छ। जो विशिष्ट मान्छेहरू यो कार्यक्रममा आइदिनु भएको छ, यहाँहरू सबैप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु र लेखकको पूर्ण यो चाहिँ बधाई र शुभकामनाका साथ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रदेश सरकार सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक आभारसहित, कृतज्ञतासहित यो म्यानेजिङ गरिदिएकोमा, यो व्यवस्थापन गरिदिएकोमा, आयोजना गरिदिनु भएकोमा म प्रतिभा सामुदायिक पुस्तकालय, यो पुस्तकालयको म उपाध्यक्ष समेत भइसकेका व्यक्तित्व हो। आज यो पुस्तकालय यो क्षेत्रमा स्थापित भएको छ। यो पुस्तकालयले सुदूरपश्चिमका यो केन्द्रबिन्दु एउटा प्रवेशद्वारको ठाउँमा रहेको यो पुस्तकालयले जुन एउटा गति लिएको छ, म त्यसका लागि आदरणीय अध्यक्षज्यू लगायत पुस्तकालय अगाडि बढ्नमा त्यसका कर्मचारीको पनि हात हुन्छ। आज लेखराज जोशी जस्तो एउटा डाइनामिक कर्मचारी यो संस्थाले पाएको छ। उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यो पुस्तकालय अझै अगाडि बढोस्। आगामी दिनमा पनि यस्तै प्राज्ञिक क्षेत्रहरू, सकारात्मक सोच भएका मान्छेहरू यो पुस्तकालयमा आउन् भन्ने म चाहन्छु। धनगढीमा एउटा पुस्तकालय छ, कैलाली जन पुस्तकालय, त्यसको म अहिले दोस्रो कार्यकाल अध्यक्ष छु। अब मेरो दोस्रो कार्यकाल सकिने तयारीमा पनि छ र मैले आफ्नो कार्यकालमा त्यो पुस्तकालयलाई देशकै नमुना स्मार्ट लाइब्रेरी बनाउनुपर्छ भनेर हामीले झन्डै 1.5 करोडको लागतमा मै आएपछि 50 वर्ष पुरानो त्यो भवन भत्काएर अहिले 3 तले नयाँ बिल्डिङ बनाउन म सफल भएको छु। सभाकक्ष निर्माण भएको छ। 18वटा राष्ट्रिय पुरस्कारहरू मैले स्थापना गर्न सफल भएको छु। त्यसो भएको हुनाले यी पुस्तकालयहरूलाई, यी साहित्यका एउटा भण्डारहरूलाई हामीले अगाडि बढाउनका लागि प्रज्ञा प्रतिष्ठान तपाईँहरूको साथमा छ, अन्य लेखकहरूको पनि साथमा छ। तपाईँहरू आउनुहोस्, कमसेकम प्रज्ञा प्रतिष्ठानको अफिस धनगढीको पञ्चोदय स्कुल नजिक छ, तपाईँहरू आइदिनुहोस्। यहाँको कलालाई, यहाँको लोक भाकालाई, यहाँका देउडालाई, हाम्रो छलिया, हाम्रो हुड्केली, हाम्रा परम्पराहरू, हाम्रा स्रष्टाहरू, गजल लेखन, कविता लेखन, मुक्तक लेखन, गाउँ गाउँमा यसको अभियान निरन्तरको लागि अब मैले एउटा अभियानको सुरुवात गरेको छु। अब विद्यार्थीसँग उपकुलपति भन्ने कार्यक्रम हाम्रो सुरु हुँदैछ। म प्रत्येक स्कुलमा, गाउँ गाउँमा अब यो पठन संस्कृतिको विकासका लागि हामी अगाडि बढ्न गइरहेका छौँ। आजका युवाहरूमा यो पठन संस्कृतिको विकास एकदमै खस्किसकेका छ। सामाजिक सञ्जालको दुरुपयोगले गर्दा आजका बच्चाहरूमा यो पढ्नबाट वञ्चित भइरहेका छन्, पढाइप्रति लगाव नै छैन। त्यसो भएको हुनाले म सम्पूर्ण अभिभावकज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आफ्ना नानी बाबुहरूलाई तपाईँले कतिको समय दिनुभएको छ? हामीले आफ्ना बच्चाहरूलाई बेलैमा 4-5 वर्षको उमेरदेखि नै बच्चाहरूलाई समय दिन सकेनौँ भने त्यसको भविष्य कता अन्धकारतिर गइरहेका छ भन्ने कुरा म भुक्तभोगी पनि हो। त्यसो भएको हुनाले तपाईँहरूले बच्चा रोयो, बच्चा करायो, बच्चालाई पीडा छ भन्दैमा उसलाई 22,000का 50,000का मोबाइल दिने काम नगर्नुहोस्। सामाजिक सञ्जाल चलाउनुहोस्, तर त्यसको दुरुपयोग हुनबाट बचाउनुहोस्। आज त्यो मोबाइलले गर्दा उनीहरूको आँखा कमजोर हुने, स्मरण शक्ति हरास हुने, पढ्नबाट मन वञ्चित हुने, यी विभिन्न खालका रोगहरू देखिने अवस्था पनि तपाईँले देखिनु भएको छ। त्यसो भएको हुनाले त्यसलाई अलिकति अभिभावकले पनि त्यसलाई अलिकति समय दिने हो र त्यस्तो खालको शिक्षा दिन सक्ने हो भने बच्चाहरूमा राम्रो विकास बन्न सक्छ। बाहिरी पुस्तकहरू किन पढ्ने, यस्ता किताबहरू किन पढ्ने भन्ने कुराहरू पनि उहाँहरूलाई ज्ञान दिनु आजको अवस्थामा अत्यन्त आवश्यक पनि छ। त्यसो भएको हुनाले सामाजिक सञ्जाल बाहेक यस्ता किसिमका पुस्तकहरू पढ्दाखेरि ज्ञानको वृद्धिका साथसाथै एउटा पठन संस्कृतिको पनि विकास हुन्छ भन्ने कुरा मलाई लागेको छ। म फेरि पनि तिलक ओली सरलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै यो आयोजना गरिदिएकोमा प्रतिभा सामुदायिक पुस्तकालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मञ्चमा विशिष्ट व्यक्तिहरूको उपस्थिति भएको छ। यो सबै समारोहमा सबै साहित्यप्रेमी महानुभावहरू आउनुभएको छ। यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँ नेत्र प्रसाद भण्डारी सर हुनुहुन्छ, उहाँ दुर्गा भवानी हाम्रो चाहिँ कोलमुणाको प्रभाव पनि हुनुहुन्छ, उहाँ आफैमा एउटा साहित्यकार पनि हुनुहुन्छ। अब हामीले त्यो ओलानी र कोलमुणा, हाम्रो तिलक ओली सर पनि ओलानीकै हुनुहुन्छ, ओलानी र कोलमुणा क्षेत्र कैलालीको एउटा दुर्गम क्षेत्र पनि हो। हामी यो फागुनको महिनामा त्यहाँको सीमान्तकृत वर्गलाई लक्षित गरेर एउटा भव्य कार्यक्रम हामी त्यहाँ गर्दैछौँ। त्यो कार्यक्रममा पनि यहाँहरूको सहभागिता रहोस् भन्दै तपाईँहरूका सुझावलाई, तपाईँहरूको आलोचनालाई म सदैव शिरोधार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ।
धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई लेखकले एउटा कृति लेखेर र यसको विमोचन कार्यक्रममा यसको व्यवस्थापनलाई सहज गर्न आदरणीय उपकुलपतिज्यूको सहयोग रहेको छ र बाँकी लाइब्रेरीलाई पनि अन्य माइकको सहयोग गर्ने कुराहरू पनि उहाँबाट आएको छ। र हाम्रो यस अगाडि पनि दुई तिनवटा कार्यक्रममा उहाँ त्यो सम्मानित ओहदामा गइसकेपछि हाम्रो कार्यक्रमलाई सहज गर्दै सहयोग गर्दै आउनुभएको छ। त्यसैले उहाँप्रति उच्च सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँ विगतमा यो संस्थाको जिम्मेवारीमा रहेर काम गरिसक्नु भएको, अहिले पनि अग्रणी संस्था जनपुस्तकालयको अध्यक्ष रहनुभएको कुरा यहाँहरूलाई विदितै पनि छ, जानकारी नभएकालाई जानकारी पनि रहोस्। र त्यति मात्र होइन, विभिन्न सङ्घ संस्थामा जोडिएर उहाँले आफ्नो योगदान दिइराख्नु भएको छ। अत्यन्त व्यस्त जीवन उहाँको रहेको छ। सङ्घ संस्थामै समाजमै योगदान दिनका लागि फेरि पनि उच्च ओहदामा हुनुहुन्छ, सम्मानित पदमा हुनुहुन्छ। आफू भएको समयमा फेरि पनि यस क्षेत्रको कला, संस्कृति, साहित्यमा उहाँको ठुलो योगदान रहनेछ र फेरि यो पुस्तकालयलाई पनि आगामी कार्यक्रमहरूमा उहाँको सहयोग रहनेछ भन्ने आशा अपेक्षा हामीले राखेका छौँ र थप सहयोगका लागि पनि म उहाँ यो कार्यक्रम मार्फत विनम्र अनुरोध गर्न पनि चाहन्छु। र यो कार्यक्रमको हामी अब अन्त्यमा आइसकेका छौँ। कार्यक्रम सञ्चालनको क्रममा निश्चित रूपले कमी कमजोरी रहेका छन्। म क्षमा प्रार्थी हुँदै यहाँहरू समक्ष क्षमा माग्दै यो कार्यक्रमको सन्दर्भमा आफ्ना गहक्ला विचारहरू राखी आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिन हुनका लागि यस संस्थाका अध्यक्ष आदरणीय पुष्पराज जोशीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पुस्तक विमोचन कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति, बौद्धिक व्यक्तित्व र यस संस्थालाई यस संस्थाको प्रारम्भबाटै अत्यन्तै माया गर्ने र अभिभावकीय भूमिकामा बस्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथि श्रद्धेय नेता, मेरो प्रेरणाका स्रोत, मलाई सामाजिक राजनीतिक क्षेत्रमा ऊर्जावान बनाउन हौसला प्रदान गर्नुहुने र नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, एउटा विचार दिन सक्ने, समाजमा, राजनीतिमा, पार्टीमा, सबै ठाउँमा एउटा विचार दिन सक्ने, एउटा कार्यक्रम दिन सक्ने ऊर्जावान व्यक्तित्व आदरणीय दाजु यज्ञराज पाठकज्यू, कार्यक्रमका विशेष अतिथि कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक जगन्नाथ जोशी सर, यसै कार्यक्रमका अर्का विशेष अतिथि गोदावरी नगरपालिकाका प्रवक्ता, अत्यन्तै सामाजिक व्यक्तित्व, वार्ड नम्बर 1 का वडाध्यक्ष, जो हिजोका दिनमा वडाध्यक्षभन्दा पहिले पनि यो समाजका विभिन्न सामाजिक सङ्घ संस्था र विभिन्न सकारात्मक गतिविधिहरूमा सक्रिय भएर आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका गोपाल भट्टज्यू, हाम्रो सुदूरपश्चिम क्षेत्रकै र यो प्रतिभा पुस्तकालयलाई माया गर्ने हाम्रा दानदाता पनि डाक्टर यज्ञराज पाठकज्यू, मेरा छिमेकी, आजको पुस्तक लेखकका दाजु श्रद्धेय गमबहादुर ओलीज्यू, कार्य समितिका साथीहरू, हाम्रो गढश्री माइलाज्यू हुनुहुन्छ, बेलौरी नगरपालिका शिक्षा प्रमुखज्यू, वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारी, यस संस्थाका संस्थापक सचिव गोपाल घिमिरेज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई अत्यन्तै शोभनीय बनाएर कार्यक्रमको अन्तिम क्षणसम्म उपस्थित भइदिनु भएकोमा म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र कोमल ओलीजी हाम्रो अत्तरिया क्षेत्रकै एउटा सम्पत्ति हो र उहाँको दाजु त मेरो छिमेकी पनि हो र हामीलाई पनि उहाँले गौरवान्वित बनाइदिनु भएको छ यो अवसर दिएर। र यसमा यो सम्पूर्ण परिस्थिति, यो वातावरणमा सहयोग गरिदिनु हुने आदरणीय उपकुलपतिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज स्वस्थानी व्रत कथाको प्रारम्भको दिन, माघी स्नानको पूर्व सन्ध्याको अवस्था, पूर्व अवस्था र यो पवित्र दिनमा र एउटा पवित्र यो कार्य हामीले सम्पन्न गर्न पाएका छौँ। र तपाईँहरू सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित हुनुभएका, श्रोतागणमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो लेखकका विषयमा, यो कृतिका विषयमा समीक्षात्मक रूपमा वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारीज्यूले मलाई लाग्छ यसको सम्पूर्ण विषयमा समीक्षा गरिसक्नु भएको छ, अवगत गर्नुभएको छ। मैले पनि सरसर्ती हेरेँ, पूर्ण रूपमा मैले अध्ययन गर्न पाएको छैन। म यति भन्न चाहन्छु कि कोमल ओलीज्यूका लेखनीहरू आगामी दिनमा बढ्दै जाउन्, अगाडि बढ्दै जाउन्। यही हलमा, पुस्तकालयको यसै हलमा उहाँको अर्को कृतिलाई पनि विमोचन गर्ने मौका हामीलाई पनि प्राप्त होस्। म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको यात्रा नरोकियोस्, नटुङ्गियोस् र प्रतिभा सामुदायिक पुस्तकालयले यो क्षेत्रका सम्पूर्ण स्रष्टाहरू, यो क्षेत्र, यसको कार्यक्षेत्रभित्र बस्ने लेखक स्रष्टाहरूलाई बेला बखत बोलाउने, पुस्तक समीक्षा, पुस्तक परिचर्चा, पुस्तक विमोचन लगायतका अरू साहित्यिक गतिविधिहरू र कार्यक्रमहरू गर्दै आइरहेको छ। र यो क्षेत्रका अरू संस्थाहरूलाई पनि म हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, यहाँहरूले यो खालको अवसरहरू यो संस्थालाई उपलब्ध गराउनुहुनेछ, हामीलाई गौरवान्वित गर्नुहुनेछ। मैले यो कार्यक्रम मार्फत आह्वान गर्न चाहे। र यस्ता थुप्रै औपचारिक अनौपचारिक कार्यक्रमहरू यो संस्थाले गर्दै आइरहेको छ। र अस्ति मात्रै पनि भर्खरै म आफै उपस्थित हुन सकेन, म अब त्यसमा क्षमा चाहन्छु। एउटा सुदूरपश्चिमका केही विशेष साहित्यकारहरूको एउटा कार्यक्रम पनि भयो, अत्यन्तै भव्य र सभ्य कार्यक्रम, मलाई पनि आमन्त्रण गर्नुभएको थियो हाम्रो यसै सभा हलमा। म अर्को एउटा कार्यक्रमको व्यस्तताले आउन पाएन। सृजनजीको नेतृत्वमा हाम्रो सायद यो गुलरिया यता कहाँ बस्नुहुन्छ। यस्ता दुई तिनपल्ट यस्ता औपचारिक अनौपचारिक कार्यक्रमहरू हुँदै आइरहेका छन् र भविष्यमा पनि यी कार्यक्रमहरू हुने नै छन्। र हाम्रो लेखकज्यूका छोरीहरूको आज जन्मदिन पनि रहेछ, बडा खुसी लाग्यो। लगत्तै यो कार्यक्रम समापन हुने बित्तिकै यही मञ्चमा उहाँहरूले आफ्नो जन्मदिन मनाउनुहुनेछ। एउटा हाम्रो वैदिक परम्परा अनुसार आज कोमल ओलीजी बर्खीमा हुनुहुन्छ, सायद धुप आदि धुपबत्ती आदि क्रियाकलापहरू नमिल्ला उहाँको घरमा गरेर, र यो एउटा अवसर पनि हो। मैले ती बाबुहरूको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन खोजेँ मेरो व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट। र उहाँहरूले भविष्यमा उहाँहरूको भविष्य उज्जवल रहोस्, प्रगतिमय रहोस् र अझै यो साहित्यिक थलोभित्र उहाँहरूको आजको जन्मदिनले उहाँहरूलाई माता सरस्वतीले प्रेरणा दिउन्। उहाँहरूका कलम आफ्नो बुवाभन्दा अझै अगाडि, आफ्नो बुवाको भन्दा पनि अझै अगाडि गएर उहाँका कलमहरू चलाउन् र ती बाबुहरूको का यस्ता कृतिहरू भविष्यमा हामीले अध्ययन गर्ने हामीले पनि मौका पाऊँ र माता सरस्वतीले आशीर्वाद दिउन्। र अहिलेलाई यो सम्पूर्ण कार्यक्रम सञ्चालन गर्दा जे जति कमी कमजोरी केही रहे यो संस्थाको तर्फबाट म हेरिरहेको थिएँ, यो कार्यक्रम गर्दा यस्ता कमी कमजोरीहरू रहि नै हाल्छन्। छोटो समयमा मिठो कार्यक्रम बनाउनु पर्ने कारणले केही कमी कमजोरी रहन गएका छन् भने पनि यो संस्था क्षमा चाहन्छ। र अब लेखकको उत्तरोत्तर प्रगतिको कामना गर्दै र प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम, औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।